साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले यो भन्न बिर्सिन्छु कि गीता प्रधान च्यानल युट्युब च्यानलमा।
खत्तम, bye bye, tata, good bye, गया।
गीता प्रधान अफिसियल युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। यो भन्नै बिर्सन्छु कि तपाईँहरूलाई। आज मन्दिर जाँदैछौँ, राखी बन्धन, दाईहरू पनि राखी बाँध्न आउनुहुन्छ। बल्ल यतिखेर मन्दिर जान लाग्छौँ। मन्दिरको पनि भिडियो लिनेछु, हेर्दै गर्नु होला है साथीहरू। आज लास्ट सोमबार हामी मन्दिर जाँदैछौँ। यी यहाँ मेरो भुन्टा भुन्टी आइगर दोकान गएर आएका। लास्ट सोमबार हो आज, मन्दिर जाँदैछौँ साथीहरू। मेरी छोरी।
हेलो साथीहरू।
अनि म भएर लास्ट।
Si no le ayuda a la fábrica, el camión no está.
Last सोमबार मन्दिर जाने अनि आएर राखी बाँध्ने दाईलाई। मन्दिर आइपुग्न लाग्यो साथीहरू। पानी परिरहेछ हल्का। मन्दिरमा कति भिड होला आज लास्ट सोमबार। मन्दिरको भिडियो लिन सके लिनेछु, गाह्रै छ आज भिडियो लिनलाई। पानी परिरह, भिडभाड होला। आज लास्ट सोमबार राखी बाँध्ने होला। अब कसरी हो, भिडियो लिन सके लिनेछु, गाह्रो छ भिडियो लिनलाई आज। यहीँदेखि भिडभाड देखिएछ। पानी परेर शीतल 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 मौसम भइरह। दिउँसो के हुन्छ, अहिले त शीतल छ, पानी हल्का अलिअलि सिमसिम पानी परिराखेको छ साथीहरू। ल आज त सधैँ 7 बजे उठ्थेँ, आज त 5 बजे उठेर नुहाइधुवाइ गरेर घर पूजा गरेर आफूलाई पर्ने होइन, यति छिटो उठिँदैन 7 बजे 7:30 बजे आँखा खुल्दैन।
जय गोपी चन्द्र चित चोर प्रभु, जय जय माखन चोर। जय जय राधा रमणी, जय जय नन्द कुमार।
परम आनन्दका साथै अपार पुण्य आर्जन गर्नुहुन समस्त श्रद्धालुजनमा हार्दिक परम आनन्दका साथै अपार श्रद्धालुजनमा हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक श्री शिव मन्दिर सञ्चालन समिति, शिव आरती सञ्चालन समिति।
उठ्न सक्नु भएन।
पुरातन ऐतिहासिक शिव मन्दिरमा प्रत्येक सोमबार साँझ 7 बजेदेखि शिव आरती सञ्चालन भइरहेकोले आरतीमा सहभागी भई परम आनन्दका साथै अपार पुण्य आर्जन गर्नुहुन समस्त श्रद्धालुजनमा हार्दिक निमन्त्रणा गर्दछौँ।
मेरो मन तिम्रो घुम्रिएको।
जगमग गर्ने झल्क्यो मकुट शिरमा, संसारलाई मोह पार्ने मुरली त्यो हातमा लिई, मुरली त्यो हातमा नाचे राधा
गरौँ। सूरदास नगर 8 भैसुर्वा स्थित पुरातन ऐतिहासिक शिव मन्दिरमा प्रत्येक सोमबार साँझ
विश्वकर्मा भगवान हो न मम्मी, विश्वकर्मा भगवान हो।
आनन्द सञ्चालन भएकोले पुनः आरती सञ्चालन हुन्छ पुण्य आर्जन गर्नुहुन समस्त श्रद्धालु हार्दिक निमन्त्रणा गर्दछौँ। आनन्दका साथै अपार।
फाइनली साथीहरू मन्दिर गएर आइयो। भिडभाड, यति भिडभाड, पूजा गरेर आइसक्यो साथीहरू। बल्ल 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 पसिना आएर, बिहान पानी आएको पनि अहिले पसिना आएर बुर्कत्त भिजी भिजी यस्तो मन्दिर गएर आइयो। एकदम भनेको पुग्छ भन्ने त्यहाँ मान्छेलाई छ कि, त्यही भएर यति भिड हुन्छ, यति भिड हुन्छ। सोमबार त यति भिड हुन्छ जहिले पनि हो, दसैँमा पनि त्यस्तै, सोमबार त्यस्तै, शनिबार त्यस्तै, एकदम भिड हुन्छ कि त्यो मन्दिरमा। लाइन लाएर जल चढाएर आयौँ साथीहरू। त 12 वर्ष।
आयु जेको ग्रहको आयु 12 वर्ष हुन्छ अरे। जुन ग्रहको पनि जसको पनि 12 वर्षसम्म कसैलाई नराम्रो गएर राम्रो मात्रै हुने, कसैलाई अब त्यो नराम्रो अब ग्रह लाखन् नराम्रो भएछ, मलाई त 9 ग्रह लागेछन्, 7.5 का दशा लागेछन् भन्छन् नि। 12 वर्षसम्म हुन्छ अरे कि। 12 वर्ष, 12 वर्षसम्म त्यो व्रत त्यसरी गर्ने हो भने, जुन व्रत पनि 12 वर्षसम्म गर्ने हो भने त्यो व्रत पुरा हुन्छ अरे फल।
ए
जुन भगवानको पनि, गणेश भगवानको पनि, अनि हनुमान भगवानको पनि
सबै चिजको जम्मैको 12 वर्ष आयु हुन्छ अरे। 12 वर्षसम्म सके सके जुगेभरि गर्ने, नसके अब 12 वर्षसम्म अनिवार्य गर्छन् कि मान्छेले।
12 वर्ष बसेपछि नबस्ने फेरि
मेरो त जिन्दगीभरि हुने भयो शनिबारको व्रत त होइन, त्यही पनि नखाइकन बस्ने।
त्यो त सकिन्छ नि त, फेरि नखाने त होइन त, खाने
12 वर्ष आयु पुरा हुन्छ अरे कि। 12 वर्षसम्म बसेपछि त्यो बल्ल आफूले चिताएको के मागेको छ त्यो बल्ल पुरा हुन्छ अरे।
तपाईँलाई कसले भनेको?
मलाई भगवान्ले सबैले भन्छन् गुरुहरू।
भगवान्ले सुटुक्क तपाईँलाई भन्न आउनुभएको? यता हेरेर भन्नु न,
भगवान्ले
भगवान्ले सुटुक्क तपाईँलाई भनेर जानुभएको? ए
12 वर्ष जुन ग्रहको पनि 12 वर्ष आयु।
कसलाई र टिका लाउन?
ज्वाइँलाई छोरीलाई
बुटोलकी कान्छी छोरी त आउने होइन?
उता आउने
आउनुहुन्न अरे।
नै छोराहरूलाई पठाइदियो भनेको पनि नआउने अरे।
आए भइहाल्यो नि।
फेरि बिहान आएर साँझ आउन पर्छ, झ्याउ हुन्छ अरे।
दे फेरि पैसा यसले राखेछ मम्मी पैसा।
बाबा अनि धेरै पैसा गर्नुभयो है।
आज लट्री लाग्यो क्या भन्नु,
गर्न परेन, गर्न पर्यो त्यो पैसा।
लट्री लागेको हो र?
के लागेको अरे?
लट्री
के त लट्ठी भन्ने?
चिट्ठा जित्नु भएको क्या,
चिट्ठा जितेको के?
जितेको आज
इङ्ग्लिसमा लटरी भन्छ अझै, नेपालीमा चिट्ठा भन्छ।
टिका लगाइदिनलाई।
हजुरले के हो त लट्ठी अरे?
म त बल्ल सुने।
लट्री भन्नु न,
लट्री हो के?
लटरी
यता हेरेर भन्नु त।
लट्री
लटरी
त्यो स्लो मोसनमा लट्री भनिहाल्नु फास्ट।
लटरी लटक्ने हो नि त।
लट्री होइन Lottery, tree
lucky
lottery lottery
लास्टमा री आउनु पऱ्यो कि लट्री लट्री।
ए लटरी
हो भन्नु फेरि।
लटरी
हो
यता हेरेर जोडले भनिदिनु न।
के भनेर भन्नुपर्छ त्यस्तो?
त्यो चिट्ठा भन्ने कि लट्री जितेको भन्छ नि,
चिट्ठा
ए
लट्री खेलेको जितेको भनेर।
मलाई केही जितेको छैन, मलाई भगवान्ले
हेर यहाँ आज हामीले छोरी ज्वाइँले नानातिनाले टिको लाउने हो, उहाँ आएपछि हेर त कति धेरै पैसा छन्।
फेरि त लट्री लाग्छ कि भन्छ नि।
को कुनले टिको लगाइदिएका हुन्?
मलाई भगवान्ले लगाइदिए,
मलाई धेरै मन्दिरभरिका 32वटा पण्डितले लगाइदियो भन्नु न अझै।
बाहुन बाले लगाइदिए, डोरो बाँधिदिए, टिका बाहुनी आमाले टिका, बाहुन बाले डोरो भनेर आइयो।
मन्दिरभरिका जम्मै पण्डितले लाएर मलाई दक्षिणा दियो भन्नु।
होइन, आज मैले जितेछु यिनीहरूले भन्दा चाँडै मैले काम भ्याएको होइन। आज के अचम्म भयो, कताबाट यताबाट घाम आएछ नि, के हो आज?
कुन्नी।
कमान थियो
के हो के हो भन त।
मन्दिर जाने अरे, आएर मासु घिच्ने अरे सिद्ध हो त नि।
ए के भोलि राम्रोसँग बोल्ने हो कि नै?
आफूले खान पाएन भनेर मम्मीलाई घिच्ने अरे भन्दै
मैले त खान्न नि त्यसैले आज।
यस्तो छोराछोरी कसको बोल्छ यो? यस्तो बोल
यस्तो रिसाउने, यस्तो जेलेस हुने छोरा।
खै चाबी
बस्नु के अहिले टिका लगाएर पैसा तिमीलाई
भगवान् जानुहुन्छ।
एक गिलास पानी खानु न।
भेटेन मैले, कता राखेँ कता राखेँ क्यारे। उहाँ के अरे लिएर आएको है।
हाम्रो रक्षाबन्धन कार्यक्रम सुरु भइसक्यो।
अब कार्यक्रम सुरु भइसक्यो।
यता मामा माइजू बस्नु भएको छ।
मेरा दाइ भाइजू आउनुभयो। मेरो त छोरो एउटा फटा त्यहाँ छ। ए हतपत नझर्नु। भिडियो आए पनि साथीहरूले राम्रोसँग मानेर हेरिदिनुहुन्छ। मेरो दाइ भाइजूको हेरेको छैन मेरो भिडियो।
बुवालाई तन्किया
नथन्किने दिनदिनै आउँछ त भिडियो त।
डराउँदै डराउँदै
हेर्न मन नलागे पनि लगाइदिएर छोडिदिन्छु। त्यो जाँचीको हेर्दिनँ भने मुङ्गालाई लगाइदिएर।
युज गर्छ।
ल हाम्रो दाइलाई सधैँभरि सन्चो होस्, निरोगी
नेटै छैन के होइन देखाएको
कहीँ बिहा बजेमा
होस्, होस्, छोरा बुहारीले
के हो कुन्नि त्यो
फुल भइसक्यो।
सुख शान्ति दिउन्, धन सम्पत्ति दौलत होस्, दौलत चितासको पुगोस्, कोहीले दुःख नपरोस्।
सीताको पुगो
फुल लाउनु
दक्षिणा झिक्नु,
हतपत दक्षिणा झिक्नु अरे।
दक्षिणा त झिक्नु पऱ्यो नि।
शोभा प्यान्टमा पैसा ल्याएको त।
यो रक्षाबन्धन जस्तै
कमाएको नि के
कहाँ राखिदिने राख्दो
त्यो त लाउने हो के।
अहिले म
कहाँ लाउने?
ल हाम्रो भाउजूलाई सधैँभरि सुख शान्ति होस्, भरिपूर्ण होस्,
मम्मीलाई टिका लगाइदिनु होला नि पहिले।
कोहीले दुःखले नछोडोस्, ए के अरे सुखले नछोडोस्।
होइन, के
के हो के आत्तिएर के भोक लाएर?
उल्टो हुन्छ। यति विधि भोक लागेछ मान्छेलाई उल्टै आशीर्वाद दिने।
यस्तो आशीर्वाद दिने
होइन होइन, माफी माग्छु भगवान्सित।
यस्तो आशीर्वाद दिने के अलि बिर्सिन्छ कि हो कि हो कि
भव्य धन सम्पत्ति भरिपूर्ण भएको देख्न पाम, कोहीले मलाई नबिर्सनु, नटुटोस्, यस्तै टाइट होस् हाम्रो सम्बन्ध।
सधैँ फोन गर्छु कि तिमीहरूले सम्झिँदैन।
यो मैले त राखेँ ल्याएको।
पसिना आएर यहाँ गइसक्यो भिडियो गर्ने क्रमले।
अनि यो जनै बुन्नाको डोरा भने नि कसो भने यो उसमा के त्यो उसमा लगाएर चाहिँ गाईको पुच्छरमा बाँध्ने हो। अनि पछि चाहिने त्यो यताउता फाल्न पनि अब अलिक मनमा मनले मान्दैन।
अघि पछि मान्छेको त्यो पुच्छरमा बाँध्ने।
कति हँसाउनुहुन्छ।
ल नमस्ते।
मान्छेको पुच्छरमा बाँध्ने हो के अरे। सीताको होस्, मैले तपाईँले भन्न जान्दिनँ
मैले त जानेको त्यही हो, दुःखले कोहीले नछोड।
तपाईँले त्यही फिर्ता गरिदिनु माइजू भनेर।
नाइले मैले त्यो त भन्दैन।
आया
असलले मलाई यहाँ आइज है डाम्ने।
खै त रुमाल ल्याएको?
ए ल
कहाँ
चाल।
अब टिका लगाइदिनु मम्मी।
अनि टिका लगाइदेऊ अनि यो बाँध्दै पोहोर त आएन पाउँछ अहिले आएन
पोहोर आएको थियो र
अन्त
अझैको
गिराउन भान्जी भैया मेरे राखेको
भैया
ये बन्धन तो
रक्षा।
का बन्धन है।
होइन, राम्रो गीत आएको छ नि उसले त माधुरीले कति धेरै हो यसको त्यसमा।
अब
यो त अस्ति पूजाको
अस्ति पूजाको बेला मेरो नि अस्ति यही पूजाको त हो यो।
मेरो नि यही हो।
राख्ने राख्ने जति नै हुन्छ।
हो र। ए सकिन पैसा।
बिर्से।
क्युआर दिन्छु, स्क्यान गरिदिनुहुन्छ सबसे बेस्ट।
रिक्सा बोलाएर जाँदाखेरि चाहिँ उता ल्याउनु त डोरो सबै पोहोर पनि थियो है थुप्रै, भोलि होइन मन्दिरमा बाँध्नुपर्छ।
ल्याउनु थियो के अरे मन्दिरबाट मान्छे त
होइन त अहिले पैसा त राख्नु।
समात्नु न, समात्नु न।
समाते।
अब हाम्रो आजको राखी बन्धन पनि भ्याइयो, यी खतम।
खतम भयो।
आज ठ्याक्कै 1:30 बजी भन्दा पनि धेरै अबेला भयो।
ठिक छ।
राखौँ अब पङ्खा बालेर।
आज मन्दिर गइयो, पूजा गरियो। आज लास्ट सोमबार जनै पूर्णिमा पनि मन्दिर गइयो, आइयो। अनि खानासाना अचार मासु बनाइयो, खाइयो। दाइ भाउजू आउनुभयो, मेरो धरम दाइ भाउजू हुनुहुन्छ कि, उहाँहरू आउनुभयो, खाइयो, बस्यो दिनभरि। अब रात परिसक्यो, दिनभरि पकाउने, खाने, रमाइलो गर्ने। आज रमाइलो भयो बिहान। आजलाई यति नै। यो मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै हो, एकले अर्कालाई सहयोग गर्नुपर्छ। अब माथि गएको त माथि नै गएको छ नि, हामी जस्तालाई यस्ता पछाडि परेका यस्तालाई माथि अगाडि बढाउनु पर्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब अरू त कसले कसलाई के दिनु छ र, होइन र? अरू कसैले कसैलाई केही दिनु होइन। निमको बुटो यत्रो भयो, कसैले कसैलाई केही दिने होइन, यसो सहयोग गर्ने एकले अर्कालाई। हामीले पनि तपाईँहरूलाई गर्ने, तपाईँले हामीलाई गर्ने, यस्तै हो। मरेर लाने चोला केही छैन। एकले अर्कालाई सहयोग गर्ने, त्यही हो हौसला बढाउने। तपाईँहरूले जति लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ, जति हेरिदिनुहुन्छ, मलाई नि हौसला बढ्छ। यो बुढेसकालमा मैले पनि युट्युब बनाएको, मलाई पनि रमाइलो लाग्छ। जति हेरिदिनुहुन्छ नि, जति लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ, त्यति मलाई उत्साह हौसला बढ्दो रहेछ कि। अझ अस्ति अस्ति सुरु सुरुमा भन्दा अझ मलाई अलि अलि त्यो 100 भएपछि नि अलि हौसला बढेको छ। त्यस्तै हो। त्यही भएर साथीहरू सबैले, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैले जहाँ जहाँबाट हेर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर हेरेर मात्रै नछोडिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई हौसला बढाइदिनु होला। अझै गरौँ, अझै गरौँ जस्तै होस् गरेपछि यस्तै हो साथी, मरेर लिएर जाने केही छैन। एकले अर्कालाई सहयोग गर्ने हो। ल भन्दै आजलाई भिडियोमा म बाई बाई साथीहरू, भोलि नयाँ भिडियोमा भेटौँला।